किन्नलाई दादा पैसो चाहियो मलाई।
तिमीलाई म साडीले नै पुर्दिन्छु, आउन नेपाल आउन। कतिवटा साडी चाहियो भन त।
नेपाल आएर त तपाईँलाई भेटेरै जाने हो। नेपाल आउँछु एकचोटि त। नेपाल आए फेरि दादा भ्याउँदिनँ मलाई। इन्स्टामा के के छ नाम भन्नु त, फलो गरिहाल्छु, कल गर्न मिल्ने गरी।
यता सुन बहिनी, यता सुन, च्याट यता सुन त।
हजुर।
यो बहिनीलाई तिज आउँदैछ, तिजको बेला त म साडी एउटा दिन्छु दिन्छु, तर यस्ता बहिनी यो बिचरा यो बहिनीले मलाई होइन यो एकदम धोका दिएको छ। एउटा टिकटक पनि हालेनौ कि तिमीले? मेरो गीत आएको थियो एउटा टिकटक।
अब के दुईटा गिराबाट कसले छाती चिरी हिँड।
खै हेरौँ त, खै तिम्रो छाती चिरेको त देख्दै देखिनँ त, खै ल्याउ त।
मेरो फोन अरू छैन क्या, अर्को फोन छैन।
खै एकचोटि हेर्छु ल, कस्तो बनाएको रहेछ, कस्तो बनाएको रहेछ पख, कस्तो बनाएको रहेछ पख।
छ, हेर्नु त्यहाँ रिपोस्ट गर्छु। एउटा त नाचेको छु, हेर हेर छाती चिरी हेर यो मुन। अस्ति पनि भनेको थिएँ तपाईँको गीतमा टिकटक बनाएको छु भनेर, तल पुगिसक्यो होला रातो त्योमा।
यता सुन त बुनु।
हजुर।
पख है, ऊ अरूहरूको बनाइरहेछिन्, दादाको चाहिँ
तल सार्नु, मलाई देखाउनु त। आज मैले हेलो, नमस्ते।
चुप लाग है तिमी, छ्या।
छ, हेर्नु त्यहाँ छ।
ए बनाएको रहेछिन्, बनाएको रहेछ। मेरो बहिनीले माया चाहिँ गर्छ है मलाई, मेरो बहिनीले।
रिक्वेस्ट गर्छु।
बहिनी यता सुन त, अहिलेदेखि म पकाएर राख्छु खानासाना, के गरौँ दर खाने के खाने विचार छ भन त मेरो बुनुलाई।
मलाई त खिरमा दुध हाल्छ होइन, दुध नै मन पर्दैन।
अब तिमीलाई चाहिँ के खिलाम त? तिम्रो लागि म बिना दुधको खिर बनाउन लाउँछु नि त।
मलाई चाहिँ स्पाइसीहरू त्यस्तो अमिलो खट्टा त्यस्तो मनपर्छ।
पख एकछिन, तिमी जस्तै एउटा भाइब मिल्ने, तिमी जस्तै अनुहार मिल्ने एकजना दिदी छ, त्यसलाई बोलाउँछु है। कहाँ गयो यार प्रोडक्सन टिम, खै त हाम्रो यार, ह्युज बजेट प्रोडक्सन हो यार, कहाँ गयो ए प्रोडक्सन कहाँ हरायो केटाहरू यार?
ए अनि भगवान्लाई म कलम मोडल रोहिणी पोखरेल दादा, म पनि अब के अरे उतो आयो भए नेपालमा म्युजिक भिडियो खेल्ने ल म पनि।
ज्यादा त्यो अगाडिपट्टिको त्यो के भन्यो अहिले, गाली साली नदेऊ लाइभमा, म भन्दैछु।
होइन, म्युजिक भिडियो।
हो म्युजिक स्युजिक भन न, यो नाना थरी के खालको यो गाली साली टेना के यहाँ आइज त जस्तै एकजना मैले मान्छे भेटेँ, आइज त बहिनी।
सुन्न, तँलाई मलाई एउटा कुरा, अस्ति तँलाई मैले एउटा भिडियो पठाएको थिएँ नि, मतलब कि मैले तँलाई अहिलेसम्म भनेको छैन, तर तँलाई त्यो गरेपछि राम्रो
के? अँ अँ
दिदी
लाग्छ।
आइज न, बस बस्नु, बस
नमस्ते, दिदी नमस्ते।
नमस्ते नमस्ते।
बस्नु।
अनि खाना खानुभयो त?
खाना खाइसके, तिमीले खायौ?
खाइसके। यहाँ कुलबहिनी दादाले मलाई जोइन गर्नुभएको, बहिनीसँग बोल्न, बहिनीको याद आएर अरे लौ आज।
के अरे सुन, को हो त्यो?
एक्ज्याक्टली के मलाई होइन, यता सुन, म साँच्चीकै भन्दैछु, मलाई मेरो भाइ, मेरो भाइ भनेको नि रोहिणी हो, मेरो बहिनी भनेको नि रोहिणी हो, मेरो सब थोक रोहिणी नै हो क्या, बुझिनस्?
भन्न भन्न मात्र। त्यो त मलाई थाहा छ हो भनेर। अनि त्यसमा
म नेपाल आएर घरमा आएर बस्छु ल दिदीको घरमा।
ओके हुन्छ, तर सुन न,
हजुर।
तिमीहरू डिस्कस गर न, दरमा के पकाउने डिस्कस गर न, दिदी बहिनीको त डिस्कसन हुन्छ नि, हाम्रो त हल्का के ल्याउने मात्रै हुन्छ, तिमीहरू दिदी बहिनीको त के पकाउने खालको हुनु पर्यो नि।
तिमीलाई के खान मन लाग्छ भन त, भन। यो यस्तो भयो, के खान्छौ तिमी भन न।
लोकर कुखुरा, बङ्गुर।
उसलाई मनपर्छ होला नि त नि, त किन बिचमा बोलिरहेको छस् प्याक्क पारेर?
के मलाई यो बुङ्गुर भन्ने बित्तिकै मलाई रिस उठ्छ, किन रिस उठ्छ भन्?
तिमीलाई यो मन पर् किन? तेरो नाम पहिला सानोमा सबैले त्यही भन्थे।
चुप। मलाई बुङ्गुर भन्ने बित्तिकै, यता सुन, मलाई बुङ्गुर भन्ने बित्तिकै रिस उठ्छ।
गाइस, यसले मैले हिसाब गर्न आँट्यो घरमा।
म कसम खाएर भन्दैछु, मेरो अगाडि कसैले पनि बुङ्गुर नभन्नु। हेर मैले रोनी, म अहिले मुक्कै मुक्क हान्नुला तिम्रो।
यसलाई त के भइदियो त्यो आयो क्या हो?
बुङ्गुर भन्ने बित्तिकै यता सुन, कहानी सुन, बुङ्गुर भन्ने बित्तिकै किन रिस उठ्छ भन्?
रानी हो, रानी मेरो नाम हो, बर्माकी रानी। मेरो ठुङ्गै नसुङ्गै, मैले
डग त
के भयो बुङ्गुरसँग मेरो किन लफडा पर्यो?
ठुङ्गा पानी रानी।
बुङ्गुर त मलाई मनपर्ने कुरा हो, किन थाहा छ?
किन?
एकजना काभ्रेको मैचाङसँग लभ परेको, बुझिस्? टनक्क बुङ्गुर भन्ने बित्तिकै दुई कोस टाढा भाग्ने, पानी छम्केर सर प्लेटको छेउमा छर्केर बुङ्गुर सुँगुर केही नखाने मान्छेलाई बुङ्गुर खाने बनाई, बुझिस्?
त्यसपछि अनि त्यसपछि
जब मलाई बुङ्गुर मिठो लाग्न थाल्यो त्यसपछि छोडेर गए।
म त दिदी बङ्गुर पकाउनु,
भगवान कसम है, हेरे
म भन्छु
लोकल कुखुरा पकाउनु।
प्लिज, भगवान कसम होइन, मैले अहिले कसम खाएर भनिरहेको छु न, यो अहिले यो भन्दाखेरि थर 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 काम्यो।
मेरो अगाडि बुङ्गुर नभन्नु, मेरो अगाडि बुङ्गुर नभन्नु, बुझिस्? अरू जेसुकै भन्, तेन्दुवा भन्, चितुवा भन्, बुझिनस्? यतापट्टि लोखर्के भन्, यतापट्टि खरायो भन्, जे भन्, तर बुङ्गुर नभन्।
खरिया त खाँदैन है म, खरिया त खरियो।
बुङ्गुर
पिग मनपर्छ होइन तिमीलाई? पिगको मासु के, पिआइजी।
सुँगुर सुँगुर।
टेना हुन्छ मलाई, टेना, बुझ्यौ?
म त लोकल कुखुरा चाहिँ खाने, लोकल कुखुरा।
सुन, तिमीलाई दाम, ओहो हो बाबा बाबा, यहाँ त गाह्रै परेछ।
सुन्न एकछिन पहिला सुन।
यता सुन, तिमीलाई त म नेपाल आइसकेपछि दामी, बुझेनौ? तिमीलाई दामी यतापट्टि राम भिन्डीको तरकारी खुवाउँछु, भिन्डीको तरकारी र रोटी, अनि टनक्क लाएर भैँसीको दुधको टक्क जमेको दही खुवाउँछु के मिठो, बुझ्यौ?
कसम भगवानको गाइस।
मेरो बहिनीलाई त मोटाएर पठाउनु पर्यो नि, यस्तो काँडा जस्तो सिन्का जस्तो भइसक्यो।
म धेरै मोटा, म भनेको एकदम स्लिम स्लिम बन्ने हो, म धेरै मोटा हुने दादा। अहिले त 3 केजी उपर भएर म अलिकति डाइटिङ गर्न थालेको फेरि।
भन्छ कि उसलाई फ्रुट स्यालेड।
फ्रुट्स पनि नभन, किन फ्रुट्स खानु पर्यो?
किन
फलफुल किन खान्छौ? किन फ्रुट्स स्यालेड चाहिँ किन? ए किन खान्छौ तिमीहरू स्यालेड? किन फ्रुट सुट खान्छौ?
यसले मलाई के गर्नु
फ्रुटसँगको कहानी पनि छ, फ्रुटको कहानी सोध,
धेरै मासु खायो भए दादा अनि त्यो बोसो खाएर भुँडी निस्किन्छ,
फ्रुटको कहानी सोध के,
कहानी के हो भन्
भुँडी निस्किन्छ क्या।
फ्रुटको कहानी सोध मलाई। ए रोहनी, मलाई फ्रुटको कहानी सोध, ओ सोध त।
भन् अब।
भन्नु न,
म फ्रुट्सहरू किन मलाई मन पर्दैन? यो फलफुल भन्ने बित्तिकै किन टेना हुन्छ भन?
किन फलफुल मन नपरेको दादा, तपाईँले भन्नु न आज।
एकजना बाहुनी केटी मन पराएको थिएँ जमानामा, बाहुनी केटीसँग लभ परेको थियो, बुझ्यौ? त्यसको बाउले मलाई यति पिटेको छ, यति पिटेको छ, यति पिटेको छ, तिनीहरूको फलफुल पसल थियो के, त्यही भएर मलाई फ्रुट्स मन पर्दैन। ऊ जा खा फलफुल।
होइन दाजुलाई त बङ्गुर भन्दा पनि होइन, बङ्गुर भन्दा पनि बङ्गुरसँग
यसले मलाई पिट्न बोलाएको कि के हो? है, गल्ती कसको छ? गल्ती कसको छ? बाहुनीले छोडेको अरे, मगर्नीले छोड्यो अरे, ठकुरीले छोड्यो अरे, फलानु ढिम्कालाले छोड्यो अरे, छोड्न चाहिँ कसले छोड्यो? यसले होइन? कसको गल्ती त्यसमा?
किन बानी लाउनु त? छोड्ने भए किन बानी लाउनु? मलाई किन, म मासु नखाने मान्छेलाई त्यसले सेकुवा बनाएर, बुझिनस्, 4 लेयर 5 लेयरको पोर्क खिलाएर गई। जब मलाई मिठो लाग्यो, तर त्यसले मलाई किन छोडेर गई भन? साथ दिनु त लास्टसम्म दिनु नि।
तैँले खानु खाइस् होला नि त, अनि त्यही भएर सिधै भइस
बाबा नाइ, मेरो अगाडि पोर्क
इन रातों में मीठी मीठी बातों में ऐसा लगता है मुझे डरम डरम।
यो आज किन बोलाएको यहाँ यो झबर्नालाई?
यो दाजु बहिनी टन्टा गर्नुहुन्छ।
झपारमा मेरो यहाँ म 5 दिनपछि ब्याक आएको छु, सबैजनालाई हेलो त भन्नु पऱ्यो नि।
सुन्दै बस्न त के बस, सुन, यो राम्रो खाले बस्यो अहिले, बस बस
5 दिनपछि ब्याक। ओए यसरी कसले बसाउँछ?
कति राम्रो कपाल दाजुको हेर त, मेरो भन्दा लामो रहेछ कपाल त।
बस त एकछिन बस न, एकछिन एकछिन सुन त।
ओए मनसा धेरै नगरे।
अस्ति तँलाई मैले भिडियो पठाएको थिएँ नि, याद छ? तँलाई यस्तो गरेपछि नि आजसम्म मैले तँलाई एउटा कुरा भनेको छैन, तर तँलाई यो गर्दाखेरि राम्रो देखिन्छ भनेपछि तैँले त्यो गर्ने के होइन? अनि तैँले पनि मलाई आजसम्म मैले तँलाई यो गरेको देखेको छैन, तैँले यो गर त राम्रो देखिन्छ भनेर गर्ने, अनि फेरि मैले गर्ने कि त्यो बुझ्यौ?
बुझेन बुझेन मैले, मलाई बुझा, मलाई बुझा, मलाई बुझा, मलाई बुझा।
जस्तै कि सुन सुन भाइ, तँलाई त लपक्क पारेर गाजल लगाएको कस्तो राम्रो सुहाउँछ भन्ने बित्तिकै तोडेर गाजल लगाइहाल्ने, बुझिस्?
यो च्यालेन्ज हो। अनि कहिले खेल्ने?
च्यालेन्ज अहिले राइट now.
अहिले खेल्ने? ल ल ल चल।
सुन
ओके रोहनी मेरो बहिनी, एकैछिन ल, यसले हल्का किचकिच गर्न थाली। मेरो बहिनीलाई लभ छ, अलवेज लभ छ।
हुन्छ हुन्छ, इन्जोय गर्नु, इन्जोय।
अबि ओइ बिस्तारी है, त्यो भित्र जिब्रे आन्द्रे गसिने गरेर कस्तो इन्जोय हो र। अबि भयो, डर लाग्यो, डर लाग्यो, माड। ओहो गाह्रो छ है।